त्यही त, भिजिट भिसामा गएको युवाहरूलाई चाहिँ विदेशमा गएर दुबईमा स्पेसल्ली काम पाउन एकदमै गाह्रो छ पनि भन्छन्। तपाईँले 7 महिनासम्ममा चाहिँ कसैले पनि हेल्प गरेन, एजेन्टहरूले अथवा साथीभाइहरूले?
अब यो यस्तो छ क्या, म गएको चाहिँ कस्तो तरिकाले भने अलि रिलेटिभ्सकै थ्रु गएको थिएँ, रिलेटिभ्सको नाम नभनौँ होइन। अनि उसले धोका दिइदियो क्या पछि, आफन्तले नै धोका दिइदियो।
आफन्तले नै धोका दिए।
अनि त्यसपछि कस्तो भयो भने मैले लगेको जुन भिजिट भिजामा लगेको $100 हुन्छ नि, त्यो पनि मैले उसलाई बुझाइदिएको थिएँ कि ताकि म युज गर्छु भनेर क्या, किनकि हामी त बच्चै त हो त्यतिखेर, 19-20 वर्षको मान्छे, यो देख्यो नि किन्न मन लाग्छ त्यो पनि।
खर्च हुन्छ भनेर।
अनि त्यसपछि एक्स्ट्रा फेरि 1000 दिराम पनि लिएर गएको थिएँ क्या, अनि त्यो पनि फेरि उसैलाई दिएको थिएँ क्या, सबै उसैले खाएर हिँड्थ्यो क्या।
सबै उसैलाई जिम्मा लगाउनु भयो।
अनि गाह्रो चाहिँ 7 महिना त लास्टै गाह्रो भएको थियो।
7 महिनापछि नेटवर्क मार्केटिङबाट तपाईँलाई हेल्प भयो।
अँ, यहाँ घरबाट पनि अब नेपालमा पनि मैले गरेँ होइन, भन्नाले उहाँ बसेर नेपालमा पनि एक दुईवटा क्लाइन्टहरू जोडेको थिएँ, उहाँकै पाकिस्तानी इन्डियन क्लाइन्टहरू पनि जोडेको थिएँ। यो कमिसन बेसमा हुन्छ क्या। त्यतिखेर चाहिँ के पाउन्डमा चल्थ्यो, युके बेस कम्पनी थियो। अनि कसैले 100 पाउन्ड हाल्यो भने हामीलाई 25% आउँथ्यो, 25 पाउन्ड मेरो हुन्थ्यो हजुर, दिनमा एकजना 100।
कमिसन। साइन इन बोनस भने जस्तो कसैले चाहिँ साइन इन गरिदियो भनेदेखि तपाईँलाई त्यो पेमेन्ट आउने भयो।
हजुर, यस्तो हुन्छ, यो चाहिँ यस्तो हुन्छ, यो साइन इन बोनस त भइहाल्यो, डाइरेक्ट बोनस भन्ने हुन्छ एउटा। अनि अर्को चाहिँ के हुन्छ भने त्यो ठ्याक्कै एउटा यिनीहरूको पनि लेभल अनुसार हुन्छ क्या, अलिक कति बिजनेस गराउँछ भन्ने कुरो। अनि एउटा लेभलमा बिजनेस यति चाहिँ गराइसकेपछि रेसियोमा त्यसलाई फेरि म्यानेजर लेभल दिन्छ क्या, यो अपग्रेड गर्दै जान्छ नि तिनीहरूको बोनस बढाइँदै जान्छ क्या। म चाहिँ खै के म्यानेजरमा चाहिँ पुगिसकेको थिएँ क्या म
त्यसलाई किन छोड्नु भयो त?
यस्तो। अनि पछि पछि फेरि के हुन्छ भने त्यो वान टाइम बिजनेस हो क्या, आज गर्नुभयो अहिले पायो क्या, अर्कोचोटि गर्न सक्नु भएन भने त्यो आएन क्या, परेन।
भनेपछि त्यसमा कुनै प्रडक्ट सेल गर्नु परेन, जस्ट स्किम सेल गर्नुभयो तपाईँहरूले।
यो चाहिँ यस्तो भन्नाले 200 डेजमा ठ्याक्कै 175% आउँछ भन्ने तरिकाले भनिन्थ्यो, 25% सेयरमा डिपोजिट हुन्छ भनेर भनिन्थ्यो। पछि दिनलाई चाहिँ यो थ्रु ब्याङ्कहरू पनि दिइरहेको थियो क्या। कम्पनी चाहिँ पहिला राम्रो थियो, पछि वाइआई भन्नेले चलायो, अनि त्यसपछि काम पनि डामाडोलै भयो क्या।
यस्तोमा त सबैभन्दा समस्या भनेको चाहिँ जसलाई तपाईँले रिक्रुट गराउनु अथवा जोइन गराउनुहुन्छ, प्रोस्पेक्ट गर्नुहुन्छ, यसलाई प्रोस्पेक्टिङ, यसको टेक्निकल नलेज टर्म चाहिँ प्रोस्पेक्टिङ भन्छ क्या, जुन डाइरेक्ट सेलिङमा तपाईँले जसलाई ल्याउनु भयो उसले पनि त गाली गर्यो होला नि तपाईँलाई त, रिच आउट गर्न खोज्यो होला, मेरो पैसा खायो भने यस्तो खुब चल्छ हो।
यस्तो भयो, मैले गाली गरेँ भन्दा पनि मैले एउटा दुइटा आफ्नो रिलेटिभ्स हालेको थिएँ, अब उहाँहरूको चाहिँ कम्पनी डुबे सुबे पनि मैले आफै त तिर्दिनु पऱ्यो होइन, ढिलो चाँडो उहाँहरूको त पैसा डुब्यो। अब ती बाहेक अरू चाहिँ पाकिस्तानी इन्डियन होइन ती थिए जसले मलाई चिन्दैन थियो, बुझ्नु भएन।
जसलाई नेपालबाट
अनि त्यो के भयो भने मैले दुबईमै भेट्ने, हामी यत्तिकै फुल टाइम जान्थ्यौँ क्या, अहिले कहिले मेट्रोमा भेटियो बोलिदियो होइन, कहिले पार्कमा भेट्यो बोलिदियो, उनीहरूले यस्तो यस्तो स्किम छ भनेर भनिदियो होइन। इन्ट्रेस्टेड हुनेले अगाडि नै हामी के भन्छ रिक्स हाम्रो हुँदैन है, जहाँ रिक्स हुन्छ त्यहीँ पैसा हुन्छ भन्ने तरिकाले नै भनिदिन्थ्यो क्या पहिल्यैदेखि क्लियरिफाई।
भनेपछि पहिले क्लियरली भन्नुहुन्थ्यो।
अँ, नेपालीको चाहिँ अँ दिदीहरूको अहिलेसम्म तिरिसकेको छैन, अलिअलि तिरेको छु।
नेपालीको चाहिँ तिर्नुभयो?
दिदी आफ्नै रिलेटिभ्सलाई चाहिँ तिर्नै पऱ्यो नि।
ए, आफ्नै रिलेटिभ्सलाई भन्नुभएको थियो।